नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ होमनाथ दाहाल। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री, सांसद, पत्रकार, एउटा राजनीतिक विश्लेषक। समग्रमा आज म उहाँसँग एउटा राजनीतिक विश्लेषकको नजरमा नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, विकास भएको घटनाक्रम भन्छु म, र अन्तर्राष्ट्रिय विषयलाई समेत जोडेर विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
म प्रारम्भ कसरी गरौँ भने हिजो काठमाडौँमा ठुलो एउटा विमान दुर्घटना भयो, विमान बङ्गलादेशको विमान, जसमा दर्जनौँ नेपाली र विदेशी र कतिपय मानिसहरू घाइते पनि हुनुहुन्छ, धेरैको देहान्त भयो। उहाँहरू परिवारजनमा पर्न गएको त्यो अस्वाभाविक क्षति उहाँहरूमा गहिरो संवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ।
म पनि तपाईँको कामना गर्दछु र त्यसमा अब यसै पनि क्षति राम्रो होइन, त्यसमा पनि मेडिकल उसबाट फर्केर आएका विद्यार्थीहरू रहेछन् धेरै बङ्गलादेशमा है।
ऊर्जावान।
त्यो नोक्सान चाहिँ अझ बढी भयो। बिचराहरू चाहिँ त्यत्रो वर्ष त्यहाँ मेहनत गरेर आएका थिए। त्यसमा मेरो पनि शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना छ।
अब म सिधै विषयमा प्रवेश गरेँ है। तपाईँलाई म कसरी बुझ्छु भने तपाईँ काङ्ग्रेसको नेता त हो, तर तपाईँ एउटा लेखक पनि, पुरानो पत्रकार, एउटा अनुभव प्राप्त व्यक्ति, राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमलाई पनि राम्ररी बुझ्न सक्ने त्यो हैसियत, त्यो लायकत राख्ने व्यक्ति। यो हाम्रो राजनीति जुन ढङ्गले अघि बढ्दैछ, केपी ओलीजीको नेतृत्वमा सरकार बन्यो, प्रारम्भमा उहाँले एउटा स्थायी सरकार, स्थिर सरकारको कल्पना गर्नुभयो, बहुमत पनि नेपाली जनले दिए। यो 3/3 बहुमतको उहाँ प्रयत्न गर्दा गर्दै उहाँलाई त्यो प्राप्त भयो। मैले विषय चाहिँ यहीँबाट सुरु गर्न मन लाग्यो। यो 3/4 केपी ओलीजीले जुन लिने प्रयत्न गर्नुभयो, यसको पछाडि लुकेको मकसद केही हुन सक्छ कि, यो स्वाभाविक हो कि, अथवा कसरी लिनुपर्छ यो विषयलाई, मैले यहीबाट प्रारम्भ गरेँ। कृपया
होइन, यसमा एउटा त उहाँले जुन भनिराख्नु भएको छ विकास र स्थायित्वको लागि यो चाहिँ बहुमतको कुरा, दुई तिहाईको कुरा गरिराख्नु भएको छ। यदि त्यति मात्रै हो भनेदेखि त राम्रै कुरा हो। अहिले सबैलाई विकास चाहिएको छ, मुलुकमा स्थायित्व चाहिएको छ। तर एउटा यसका पछाडिको उहाँ जसरी चाहिँ यो दुई तिहाई पुर्याउने कसरतमा लाग्नु भएको छ, त्यसले केही गम्भीर आशंकाहरू पनि व्यक्त गर्न हुन्छन्। म तपाईँलाई छोटो अलिकति पछाडिको कुरा गरौँ।
कृपया
संविधान निर्माणको बेलामा माओवादीको प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्ने अडान थियो। एमाले चाहिँ राष्ट्रपति नभनेर अरू तिनै कुराहरूलाई गरेर निर्वाचित प्रधानमन्त्री, यो दुईटाको उसमा धेरै समयसम्म पहिलो संविधान सभा त यस्तै यस्तै कुराहरूले चाहिँ गर्दाखेरि त्यो चाहिँ असफल भयो, संविधान बनाउन सकेन। दोस्रो संविधान सभामा आइसकेपछि किनभने कङ्ग्रेसले संसदीय पद्धतिलाई चाहिँ कङ्ग्रेसले छोडेका थिएन र ऊ त्यसमा अलिकति पनि सम्झौता गर्न तयार थिएन। अनि उनीहरूले के भने यदि हामी यही अडानमा रहने हो भने संविधानै नबन्ने भयो, त्यस कारणले ठिक छ, के अरे हामी पनि संसदीय व्यवस्थामा जाने हो, तर त्यसको यी कुराहरू हुनुपर्छ भनेर केही कुराहरू उहाँहरूले थप्नु भएको छ, त्यसको विस्तृत उसमा नजाउँ। त्यस कारणले यो जुन उहाँहरूको चाहिँ छ, एउटा त पहिलो त एउटा आशंका के छ भन्नु होला भनेदेखि उहाँहरू चाहिँ यो 5 वर्षको दौरानमा अब उहाँहरूलाई कसैले पनि रोक्न सक्ने भएन, राष्ट्रपति पद्धतिमा जान सक्नुहुन्छ। त्यसपछि अरू पनि केही लक्षणहरू तपाईँको चाहिँ देखिन थालेका छन्। त त्यसले गर्दाखेरि सुरुको उहाँको प्रारम्भमै जस्तो तपाईँको एउटा चाहिँ अहिले मैले यो कुरा गर्दाखेरि नकारात्मक रूपमा नलियोस्, उहाँ प्रधानमन्त्री हुनासाथ के भन्नुभयो भनेदेखि होइन यो कालो धनलाई एकपटक चाहिँ के भनेदेखि लिगलाइज गरिदिए, वैध गरिदिए, सेतो बनाइदिएदेखि त तिनले देश विकासमा लगाउँथे नि भनेर उहाँले भन्नुभयो।
कृपया।
र त्यो अहिले तपाईँको जो पछिल्लो जो संसारभरको छ नि सामाजिक सञ्जाल, त्यसमा यति धेरै कडा प्रतिक्रियाहरू आयो। पछि उहाँको कार्यालयबाट स्पष्टीकरण दिनु पर्यो, प्रधानमन्त्रीको भनाइको आशय त्यो थिएन भनेर। त्यसपछि तपाईँको तर त्यो उहाँले भन्नुभयो, त उहाँले जतिसुकै आशय त्यो थिएन भने पनि त्यसले कति ठुलो काम गरेछ भनेदेखि चेम्बर अफ कमर्सको चाहिँ अध्यक्षले प्रतिनिधिमण्डल लिएर गएर प्रधानमन्त्री कार्यालयमा त्यो चाहिँ एउटा माग प्रस्तुत गर्यो, यो कालोधनलाई चाहिँ सेतो बनाउन दिनुपर्छ भनेर। त्यति मात्रै गरेनन् उनले, त्यसपछि सार्वजनिक सञ्चार माध्यममा त्यसको जोरदार वकालत गरे, किन त्यो चाहिँ दिनुपर्छ र त्यो भयो भनेदेखि हामी चाहिँ के अरे विकास निर्माणमा हामी अगाडि बढ्न सक्छौँ, सरकारलाई सहयोग गर्छौँ भनेर। अब यो तपाईँको चाहिँ कस्तो एउटा सेन्सेसनल कुरा छ भनेदेखि संवेदनशील कुरा कि यो कालो धनको बारेमा नेपालले चाहिँ के भनेदेखि मनी लन्ड्रिङ एक्ट, मुद्रा निर्मलीकरण भनेर भन्छन्, त्यो ऐन बनाइसकेका थिएन। जब आइएमएफ र वर्ल्ड ब्याङ्क पश्चिमी मुलुकहरूले तिमीहरूले यो ऐन बनाएर यसलाई चाहिँ नियन्त्रण गरेनौ भने, किनभने संसारभरका चाहिँ तपाईँको के भने आतङ्ककारीका देखि लिएर सबै यहाँ आउन थाले, त्यो प्रेसरमा चाहिँ तपाईँको मुद्रा निर्मलीकरण ऐन बनेको छ। अब अहिले के गर्नुभयो भने त्यो पनि उहाँको मातहतमा हुने प्रधानमन्त्री, त्यसका सम्पत्ति शुद्धिकरणको भाग भनेर, त्यसपछि तपाईँको नेगुपी पनि उहाँकै उसमा आउने हुँदाहुँदा तपाईँको के भने सम्पूर्ण जति पनि राज्यका ठिक छ, त्यो प्रधानमन्त्रीको हैसियतले उहाँ सबै त्यसको चाहिँ के भने माथि हो, हेड हो, उहाँ नै मातहत नै सबै परिचालन हुने हुन्।
सम्पत्ति शुद्धिकरण विभाग भनेर विभाग।
तर पनि एउटा आशंका के देखिन्छ भने सम्पूर्ण अधिकार उहाँले चाहिँ जुन अहिले लिइराख्नु भएको छ त त्यसले चाहिँ के भनेदेखि यो दुई तिहाईको र त्योभन्दा पनि मलाई अर्को एउटा चाहिँ सबभन्दा ठुलो यो दुई तिहाई किन भनेदेखि तपाईँलाई म अलिकति यसको इतिहासको एउटा उ गरौँ। जति बेला चाहिँ के भनेदेखि 46 सालको आन्दोलन भएर 47 सालमा पार्टीहरू माथिको प्रतिबन्ध हट्यो र कम्युनिस्ट सहितको सरकार बन्यो, त्यस बेला म तपाईँलाई एउटा सानो घटना गर्न चाहन्छु।
कृपया कृपया।
कम्युनिस्ट पार्टी मालेका, त्यस बेलासम्म माले नै थिए, मालेका महासचिव मदन भण्डारी ज्योति बसुलाई भेट्न गए। यो फ्याक्ट कुरा हो। ज्योति बसुलाई गएर भेट्दाखेरि ज्योति बसुसँग कुरा हुँदा उनीहरूले के भने भने हामी तिमीहरूलाई त चिन्दैनौँ, को हो के हो तिमीहरूको के हो, अहिले हामीले चिन्ने र एउटा सम्मानित नेता भने तिमीहरू कहाँ मनमोहन अधिकारी छन्, मनमोहन अधिकारीसँग तिमीहरू मिलेर गर, त्यसपछि हामीले जे सहयोग गर्ने हो गर्छौँ भनेर चाहिँ उनले त्यो भने। त्यहाँबाट आएर चाहिँ के भनेदेखि यो चाहिँ मार्क्सवादी, मनमोहनजीको मार्क्सवादी पार्टी थियो, उहाँहरूको माले दुईवटा मिलाएर एकीकृत मार्क्सवादी लेनिनवादी पार्टी भनेर उनीहरूले बनाए, त्यो ठिकै छ। त्यसपछि तपाईँ चाहिँ के भनेदेखि 48 सालको चुनावमा तपाईँ हेर्नुहुन्छ भनेदेखि एउटा चाहिँ के भने भारतको सिपिएमका बडो प्रसिद्ध कम्युनिस्ट नेता छन्, नेपाली हुनु, यो चाहिँ के अरे चाहिँ के एकजना ब्राह्मण भन्ने, उनी चाहिँ के भनेदेखि झापादेखि उहाँसम्म नेपालगञ्जसम्म उनी चाहिँ के भनेदेखि एमालेको प्रचारमा गएका थिए। अब उनको अरू उसमा न भन्दाखेरि त यो उनीहरूको मैले यो के तपाईँलाई चाहिँ यो इतिहासको अलिकति गर्न खोजेको भने जसरी सिपिएमले जमिनमाथि दखल गरेर जमिन जो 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 जससँग जमिन थियो ती सबैलाई पुँजीपति, सामन्ती, प्रतिक्रियावादी भन्दै तिनीहरूको चाहिँ त्यो जमिनलाई दखल गरेर आफ्ना कार्यकर्ताहरूलाई बाँडेछ र त्यो चाहिँ 32 वर्ष शासन गर्यो। त्यसमा कति जग्गा बाँडेछन् भने 12 लाखलाई त्यो चाहिँ के भनेदेखि बाँडेर 32 वर्षसम्म एक छत्र त्यहाँ शासन गरे। र त्यो शासन गर्दाखेरि उनलाई चाहिँ संविधानमा संशोधन गर्ने अधिकार थिएन, केन्द्रको अधिकारको थियो, एउटा प्रान्तको प्रमुखले चाहँदैमा हुँदैन थियो। त्यसपछि त्यसको सबभन्दा माथि वाचडगको रूपमा सर्वोच्च अदालत, जुन अदालतलाई छुन सक्दैन थियो, भनेपछि त्यो हुँदाहुँदै पनि उनीहरूले जसरी गरेर आखिरमा त्यहाँ कङ्ग्रेस लगायत सम्पूर्ण पार्टीहरू विस्थापित भए, ती भित्रबाट एउटा चाहिँ के भनेदेखि ऊ पलायो तपाईँको के अरे चाहिँ ऐँजहरू भन्छ नि हाम्रो चाहिँ उसमा रुखमा चाहिँ जसरी ऐँजो पाउँछ, ऐँजहरूको रूपमा तृणमूल काङ्ग्रेस निस्क्यो र जे जे शक्तिहरू हतियार रणनीति अपनाएर सिपिएमले 32 वर्ष शासन गरेको थियो तिनै सिपिएमका कार्यकर्ताहरू असन्तुष्ट भएकाले तृणमूल काङ्ग्रेसलाई सहयोग गरेर अहिले चाहिँ के भने तृणमूल काङ्ग्रेस पश्चिम बङ्गालमा शासन गरिरहेछ। अब नेपालमा पनि तपाईँको भूमिको प्रश्न धेरै संवेदनशील छ, लाखौँ भूमिहीन किसानहरू छन्। अब यो जुन किसिमको र यसको अर्को मेरो चाहिँ उहाँहरूलाई लाग्ला कि यो कम्युनिस्ट विरोधी कुरा मात्रै भयो, मैले कम्युनिस्ट विरोधी मात्रै कुरा गरेको छैन, किनभने माओवादीले त जग्गा जमिन कब्जा भनेर चाहिँ तपाईँको चाहिँ आफ्नोसँग सहमत नहुने जतिलाई शोषक सामन्ती भनेर तिनको जग्गा चाहिँ हिजो कब्जा गरेकै हो नि, त्यो अरू कैयौँ मान्छेको अहिले पनि छोडाएको छैन। त्यसको एउटा मात्रै उदाहरण तपाईँको अहिले भन्नुहुन्छ भने दाङमा रहेको संस्कृत विश्वविद्यालयको नाउँको हजारौँ बिघा जमिन अहिले पनि के भनेदेखि त्यो माओवादीले कब्जा गरे, अब ती चाहिँ के भनेदेखि छोडेको छैन। संस्कृत विश्वविद्यालयको एक पैसा पनि आम्दानी आउँदैन, न राज्यले त्यसमा केही बोल्छ न केही बोल्छ। चार चारजना अहिले ओलीजी सुद्धा गर्दाखेरि त पाँचजना चाहिँ के भने कम्युनिस्ट प्रधानमन्त्री भइसक्यो। त्यो चाहिँ के भनेदेखि त्यसको बारेमा कुनै निर्णय गर्दैन। कि त संस्कृत विश्वविद्यालयलाई बन्द गरिदिनुहोस्, होइन भने त्यसको नाउँमा रहेको हजारौँ बिघा जमिन माओवादीले चाहिँ हिजो कब्जा गरेको थियो। त्यस कारणले चाहिँ के देखिन्छ भन्नु होला भने उहाँहरूको एउटा दीर्घकालीन जो 50 वर्ष हामी शासन गर्छौँ भनेर भन्नुभयो नि, त्यो 50 वर्ष शासन गर्नको लागि संविधानमा चाहिँ संशोधन गर्नु पर्यो। त्यो 2/3 बहुमतले अब उहाँहरूले जस्तो मन लाग्छ त्यही नै संविधान संशोधन गर्न सक्नुहुन्छ।
यो अलिकति स्पष्ट पारिदिनुहोस् त। भारतमा पश्चिम बङ्गालमा झन्डै 32 वर्ष लागेको थियो नयाँ अवस्था सिर्जना गर्न, त्रिपुरामा 25 वर्ष लागेछ है, 25 वर्ष त्यहाँ पनि ढल्यो।
हजुर, 25 वर्ष लाग्यो भर्खरै यहाँ।
तर त्यहाँको र यहाँको के फरक देखिन्छ भने त्यहाँ केन्द्रमा अरू पार्टीहरू बलिया छन् र समग्रमा देशमा अरू पक्षहरू बलिया छन्, त्यो केही प्रदेशमा मात्रै उनीहरूको उपस्थिति रह्यो। हाम्रो सवालमा जसलाई हिजोका दिनमा एमाले र मधेस केन्द्रित भनिने पक्षबीच यति ठुलो दूरी थियो, मधेस केन्द्रित भनिने पक्षले पनि यसलाई समर्थन जनायो।
जनायो।
उपेन्द्र यादवको त पक्का पक्की नै भइसक्यो यो सरकारमा जाने, आम सञ्चार माध्यममा आएको कुरा यही छ, पक्का पक्की छ।
हजुर हजुर हजुर।
अलि मन्त्रालय दुधालु कसले लिने कसले नलिने के पाउने भन्नेमा बार्गेनिङ चलिरहेछ। राजपा नेपालले पनि यो सरकारलाई समर्थन जनायो, मिल्यो भने ऊ पनि सरकारमा जाने। राष्ट्रपतिको सवालमा पनि सम्भवतः उनीहरू मत जाहेर गर्नेमा गए।
त्यही।
त्यहाँको र यहाँकोमा के फरक? अब यो गजब कसरी यो सम्भव भयो बताइदिनुहोस् त, किनभने काङ्ग्रेस चाहिँ अप्ठ्यारो अवस्थामा देखिन्छ। यसो हेर्दा भलै काङ्ग्रेसलाई मत दोस्रो हैसियत प्राप्त छ, पपुलर मतको हिसाबले हेर्दा काङ्ग्रेसलाई छ, तर काङ्ग्रेस बाहेकका अरू समग्र पक्ष एक ठाउँमा उभिए, यो अलिक विचित्र जस्तो देखियो। यसको पछाडिको के हो यो?
अब यो हिजो संविधान निर्माण गर्ने बेलामा जस्तो म तपाईँलाई चाहिँ एउटा सानो घटना गरौँ कि संविधानको बारेमा मधेसवादी दलहरूको एउटा गम्भीर असहमति थियो। जे जे कुराहरू त्यसमा हामी नजाउँ, कति ठिक थियो होला कति बेठिक थियो होला। उनीहरूले चाहिँ त्यसलाई असन्तुष्टि जनाइरहेका बेलामा संविधान जारी गर्ने बेलामा त्यति बेलाको तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले चाहिँ यो चाहिँ वरिष्ठ नेताहरूको, शीर्षस्थ नेताहरूको चाहिँ मिटिङ राखेर के भन्नुभयो भनेदेखि एउटा असन्तुष्टि यो छ मधेसहरूको, तिनीहरूको पनि कुरालाई चाहिँ अलिकति सम्बोधन हुने गरेर यसलाई चाहिँ 2-4 दिनपछि, धेरै होइन 4-5 दिनपछि चाहिँ के भने संविधान जारी गर्दाखेरि के फरक पर्छ भनेर भन्दाखेरि त्यहाँ एक नेकपा एमालेका अध्यक्ष केपी ओलीले गम्भीर असहमति जनाउनु भयो। यो सत्तामा रहिराख्नको लागि काङ्ग्रेसको यो चाल हो, तपाईँ चाहिँ के भने सत्ता छोड्न चाहनुहुन्न भनेर उहाँ त्यहाँबाट चाहिँ ब्रेक गरेर वाकआउट गरेर निस्कन लाग्नुभयो। अनि सुशीलजी आफै प्रधानमन्त्री उठेर उहाँलाई गएर हात जोडेर, होइन म सत्ताको लोभको लागि मैले भने होइन, ठिक छ म छोडिदिन्छु, तपाईँ चाहिँ के भने प्रधानमन्त्री हुनुहोस् भनेर त्यति बेला गर्दाखेरि जसको परिणाम 50 जना मान्छेहरू मारिए। अब त्यो 50 जना जो मधेसका मान्छेहरू मारिया छ, जसको नेतृत्व मारिए, उनीहरूले हिजो झिझै भनेर जनतालाई चाहिँ त्यो उसमा ल्याएको थिए, तिनीहरू आज त्यहीसँग गएर चाहिँ मिसिँदाखेरि उनीहरूले ती जनतालाई के जवाब दिने, तिनीहरूको एउटा पक्ष छ। र जुन कुरालाई लिएर हिजो हो यो त के भनेदेखि ऊ चाहिँ सम्म जमिन जति चाहिँ जम्मै उसमा, यिनीहरू त बिहारका उसमा भनेर जो केपी ओलीजीले चाहिँ दुनियाँभरको उनीहरूलाई चाहिँ उपमा दिनुभएको थियो, आज अब त्यो सबै बिर्सेर उहाँ चाहिँ सत्ताको लागि ओलीजी के भने तिनीहरूसँग अङ्कमाल गर्न गइरहेछन्। अहिले एक महिनाभन्दा बढ्ता भयो तपाईँ हेर्नुहोस्, यसपालि पनि यत्रो ठुलो तपाईँको चाहिँ के भनेदेखि सरकारको उसमा प्रधानमन्त्रीको विरुद्धमा उहाँ बोल्नुभयो, सत्ता लोलुप यो त्यो भनेर चाहिँ ठिक छ, के भने सरकार चाहिँ अलिक चाँडै नै गएको भए कसैलाई के आपत्ति थिएन, जनमत आइसकेको थियो, कङ्ग्रेसको खिलाफमा उहाँहरूले बहुमत पाउनुभएको थियो, जतिसक्दो चाँडो सत्ता छोड्दैखेरि कङ्ग्रेसको लागि पनि राम्रो थियो, तत्कालीन प्रधानमन्त्रीको लागि पनि राम्रो थियो, तर केही रहेछन् प्रक्रियाहरू, त्यसले गर्दाखेरि उहाँले चाहिँ ढिलो हुँदाखेरि यति गम्भीर आपत्ति उहाँले जनाउनु भयो र चाहिँ के भने प्रधानमन्त्री पाएको आज एक महिनाभन्दा बढ्ता भइसक्यो, उहाँले के अरे चाहिँ मन्त्री परिषदलाई पूर्णता दिनु सक्नुभएको छैन नि। भनेपछि त उहाँको एकमात्र उद्देश्य के भने प्रधानमन्त्री आफू भएर अनि त्यसपछि यी सबै गर्ने भन्ने कुरा। अब यी सबै कुरा गर्दाखेरि निश्चित नै उहाँहरूलाई लाग्ला यो त के भने प्रारम्भमै बडो नकारात्मक कुराहरू त्यो होइन। उहाँहरूले जे कुरा भनिराख्नु छ, सुशासन भन्नुभएको छ, विकास भन्नुभएको छ, त्यो कुरा गर्न सक्नुभयो भने हामी सबैको शुभकामना छ, उहाँहरूलाई धन्यवाद नै छ, नेपाली जनताले उहाँहरूलाई धन्यवाद नै दिने हुन्छ। तर चाहिँ भन्छ नि बिहानीले के भने दिउँसोको चाहिँ सङ्केत गर्छ भनेर, त त्यो सङ्केत चाहिँ के भने यी सबै कुराहरूले चाहिँ के भने देखाउँछ। र अहिले अब मधेसवादी दलहरू यो बडो विचित्र छ तपाईँको, यसमा नेपालको भू राजनीति पनि जोडिया छ कि अथवा त्योभन्दा भिन्न यहीँभित्रको माटोमाबाट यो सब परिकल्पना भएको, त्यो त अब घटनाक्रमहरू प्रश्न रह्यो होइन, भोलि भोलि पुष्टि हुँदै जाला।
प्रश्नको रूपमा रह्यो है, भोलि पुष्टि हुँदै जाला के होला।
तर अहिले देखियो तपाईँले भने जस्तो 3/4 भन्दा बढीको समर्थन चाहिँ अहिलेको सरकारलाई प्राप्त भएको छ।
अब एउटा बताइदिनुहोस् त, यो अलिकति इतिहास मैले जोड्न चाहेँ।
हजुर,
46मा एक खाले परिवर्तन भयो है, काङ्ग्रेसको एउटा अवस्था रह्यो। 62-63मा अर्को खालको परिवर्तन भयो, जसमा काङ्ग्रेसले निर्णायक र अहम भूमिका निर्वाह गर्यो। माओवादी केन्द्र, भारत, यहीँभित्र भएका आन्तरिक शक्ति खास गरी एमालेलाई पनि व्यवस्थापन गर्ने अनि राजनीतिलाई एउटा कोर्सतर्फ प्रवेश गराउने। एकपछि अर्को घटनाक्रम हेर्दै जाँदा अब फेरि यो राजाको विषय पनि अलिकति मलाई जोड्न मन लाग्यो। देशमा राज संस्था पनि थियो, त्यो गयो। त्यसपछिको स्थिति यसो हेर्दा देश हिन्दू राष्ट्रको बारेमा पनि मानिस कुरा गर्थे, त्यसलाई पनि कोल्याप्स गरियो। देश सङ्घीयतामा गयो। ए यो साधन स्रोतविहीन देश जुन आन्तरिक अवस्था पनि त्यो ठिक छैन, खालि बाह्य परनिर्भरतामा हामी बाँचेका छौँ, यो सङ्घीयता कसरी थेगिएला रहला भन्ने प्रश्नको रूपमा मानिस रहिरहेका थिए। तर यो 21औं शताब्दीमा समग्रमा वामपन्थ हँसिया र हथौडावालाको पकड रह्यो र काङ्ग्रेस बाहेकका अरू सम्पूर्ण खाले प्रतिपक्ष जस्तो देखिने पक्ष पनि त्यही वामपन्थको अनुयायी भए। काङ्ग्रेस काहीँको रहेन। मेरो आशय यो, एकपछि अर्को जुन राजनीतिक घटना जसरी अघि बढिरहेको छ, राष्ट्रपति वामपन्थको, सभामुख वामपन्थीको, प्रधानमन्त्री, अब क्रमशः संवैधानिक अङ्ग र सरकारका प्रमुख अङ्गहरूमा पनि राजनीतिक हस्तक्षेपको सम्भावनातर्फ मानिसहरू इङ्गित गर्न थालेका छन्।
सबैभन्दा भन सबै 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 पदाधिकारी।
अब काङ्ग्रेस गर्छ के, गर्नुपर्छ के, कहाँ छ काङ्ग्रेस? मेरो प्रश्न।
होइन, तपाईँले भने चाहिँ के भने अहिलेको समग्र परिस्थिति हेर्दाखेरि यो अवस्था देखियो होइन। काङ्ग्रेसको अब हुँदा हुँदा काङ्ग्रेसको पोजिसन त योसम्म भयो कि भोलि संसदमा त्यहाँ चाहिँ के भनेदेखि कङ्ग्रेसको तर्फबाट एउटा आधिकारिक कुनै विषयलाई लिएर प्रस्ताव राख्न सक्ने पनि हैसियतमा पनि काङ्ग्रेस पुगेन, उसको सङ्ख्या पुग्दैन त्यहाँ तपाईँको प्रतिनिधि सभामा। त्यस कारणले गर्दाखेरि अब काङ्ग्रेसले गर्नुपर्ने त धेरै कुराहरू छन्। पहिले त यो आत्मस्वीकृति गर्नु पर्यो कि काङ्ग्रेसले समीक्षा गर्नु पर्यो किन के कारणले गर्दाखेरि यो भयो र ती कारणहरूमा त्यो सबैलाई थाहा भइसक्यो। अहिले मेची महाकालीसम्मका सर्वसाधारण जनतादेखि लिएर एउटा चाहिँ काङ्ग्रेसको क्रियाशील सदस्य त सबैले बुझिसकेका छन् के कारणले। अब त्यसलाई करेक्सन गर्नुको लागि त पहिले त के भने नेतृत्व तहमा बसेका सबैले आत्मसमीक्षा गरेर उहाँहरूले चाहिँ के भनेदेखि अब नयाँ उसलाई चाहिँ अगाडि बढाउनु पर्यो। यो भन्दाखेरि अब उहाँहरूलाई प्रिय लाग्दैन, अहिले देखिन्छ तपाईँको क्याप्चर गरेर बस्ने र आफै नै उ गर्ने भन्ने। त यदि त्यही रूपमा गयो भने त अहिले त काङ्ग्रेस त्यति ऊ भएको छैन, तर भोलिको दिनमा यसले अरू नराम्रो परिस्थिति सिर्जना गर्नुपर्नेछ। त्यस कारणले दायाँ बायाँ केही नहेरिकन एक सेकेन्ड पनि ऊ नलिकन अहिलेको अब यो समग्रमा नयाँ नेतृत्वलाई, अब त्यो नयाँ नेतृत्वमा को आउला, दौडेर जाँदाखेरि तपाईँको चाहिँ के भने खेलको नियम हो, एउटा पहिलो होला अर्को दोस्रो होला, त्यो भोलिको कुरा होला। तर तपाईँ के भनेदेखि यदि काङ्ग्रेसलाई बचाउने हो भने अहिलेको परिपाटी, अहिलेको नेतृत्व, अहिलेको काम गर्ने तौर तरिकाले अब काङ्ग्रेसले यो त्यसमा पनि कस्तो प्रतिपक्ष भने उनीहरूलाई चाहिँ झुट बोल्नको लागि कुनै छैन। त्यो लेनिनदेखि लिएर माओसम्मका उहाँहरूका प्रशस्ति साहित्यका चाहिँ पोथीहरू उहाँहरूले जम्मा गरेर राख्नुभएको छ, कसरी झुट बोल्ने, कसरी उ गर्ने। जस्तो तपाईँको चाहिँ के भनेदेखि तपाईँलाई एउटा अलिकति इतिहासको कुरा गरौँ, के अरे चाहिँ प्राब्दा भनेको रसियन भाषामा सत्य रहेछ, त्यो इजबेस्तिया भनेको चाहिँ के भनेदेखि न्युज रहेछ।
कृपया
तर चाहिँ 70 वर्षको रसियन उसमा कम्युनिस्टको शासनमा त्यहाँ कहिले प्राब्दामा कहिले पनि प्राब्दा भएन अरे, एउटा पनि सत्य त्यसमा लेखिएन। इजबेस्तियामा तपाईँको एउटा पनि इजबेस्तिया भएन, सबै खालि कम्युनिस्ट पार्टीको प्रोपोगन्डा र झुट भए भनेपछि त यो त उहाँहरूको चाहिँ के भने उसबाटै आएको, जो लेनिनवादी माओवादी भनेर चाहिँ अहिले सरकार चलाइराख्नुपर्छ, उहाँहरूले जे जे गरेर चाहिँ गर्नुभयो। र त्यसमा अझै एउटा चाहिँ विशेषता छ तपाईँको, यसपालि त उहाँहरूले भन्नुहुन्छ यिनीहरूले चाहिँ के भनेर लाएर हुन्छ, हामीले त जनमतको आधारमा, जनताले मत दिएको आधारमा हामी त्यो हो, जनताले मत दिएर यस किसिमको के अरे कम्युनिस्ट शासन संसारमा चाहिँ कहीँ पनि थिएन। नेपालमा एउटा जो जनताबाटै निर्वाचित भएर तपाईँले अहिले भने जस्तो 7वटा प्रान्तमा के भनेदेखि 6वटामा त पुरै लाल झन्डाको गाडिसके। अब त्यो एउटा पनि आधा आधा लाल, त्यसमा पनि अब तपाईँले यसो हेर्नु भने आधा रातो रातो देख्न थाल्नुभयो, बढ्ता रातो देख्न थाल्नुभयो, किनभने उहाँहरूको लागि पनि सत्ता सबभन्दा प्रिय रहेछ। त्यो सत्ताको लागि गइसकेपछि त्यो के अरे चाहिँ उहाँको जो चाहिँ पहेँलो छ त्यो पहेँलो त बिस्तारै लालमा परिणत भइहाल्छ नि। त यो जुन एउटा एक किसिमको विशेषता छ, उहाँहरूले जो मौका पाउनुभएको छ र उहाँहरूले गौरव गर्न सक्नुहुन्छ, यो त जनताले हामीलाई दिएको, त्यसमा कसैले होइन भनेर भन्न सक्ने स्थिति छैन। वास्तवमा निर्वाचन भयो, निर्वाचनमा उहाँहरूले जनमतबाटै यो चाहिँ के भने प्राप्त गर्नुभएको। तर अब के गर्नुहुन्छ प्रश्न चाहिँ त्यो हो। अब
नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति नि, यहाँले आत्मसमीक्षा भन्ने एउटा भाषा प्रयोग गर्नुभयो, त्यो आत्मसमीक्षाको मुडमा छ, अर्थात् काङ्ग्रेसको नेतृत्व फार साइटेड किन हुन सकेन, जसका कारण यो हविगतमा काङ्ग्रेस परिणत भयो, भोलिका दिन झन् त्यति सहज छैन होला भन्ने किन अनुमान मानिस विश्लेषण किन गर्न थाले भने प्रारम्भमै काङ्ग्रेसका जति पनि कार्यकर्ता जन छन् र जति पनि निर्वाचित जनप्रतिनिधि छन् तिनले बेहोर्नुपर्ने परेशानी उप काङ्ग्रेसको नेतृत्व अझै पनि त्यति जानकार छैन, त्यति सहज छैन उनका लागि आउने दिन। त्यस कारण झन् अप्ठ्यारोतर्फ काङ्ग्रेस उन्मुख छ, काङ्ग्रेस अझ निरीह हुँदै जान्छ भनेर भन्छ।
हेर्नु, अब तपाईँको के भनेदेखि अहिले जो कङ्ग्रेसको जुन तपाईँले घटनाक्रमहरू भनौँ न, चुनावपछि पनि अहिले कङ्ग्रेसको आफ्नो आन्तरिक संरचना पनि जसरी गएको छ र त्यही पुरानो नेतृत्वमा काङ्ग्रेस चाहिँ के भने राख्ने जुन प्रयत्न भएको छ, अब त्यसैमा यदि रह्यो भनेदेखि त दुर्भाग्य नै आउनेछ। होइन भनेदेखि हेर्नुहोस्, एउटा कुरा चाहिँ के भनेदेखि यो विगत उसलाई हेर्दाखेरि अहिले एउटा राम्रो चाहिँ के भनेदेखि नयाँ एउटा चाहिँ वर्ग आएको छ। अब त्यो भन्दाखेरि मान्छेहरूलाई चाहिँ अहिलेको नेतृत्व रहेकोलाई त्यसको मेरो भनाइको अर्थ उहाँहरूलाई प्रिय नहोला, अर्को अर्थ लाग्ला, तर मेरो कुनै मैले स्वार्थ राखेर त्यहाँ केही कुरा गरिरहेको छैन। अहिले जो चाहिँ नेतृत्वमा युवाहरू भनेर जो आएका छन्, तरुणहरू, ती भने तपाईँको चाहिँ 40-50 को बिचका छन्, ती कुनै चाहिँ 20-25 वर्षका ओरन ठेउला केटाहरू छैनन् ती। त्यस कारणले अर्को कुरा चाहिँ किन विगतको 20-25 वर्षसम्म नेपालको राजनीतिमा तिनीहरू क्रियाशील भएका छन् र तिनले हेरेका छन्, पद अध्ययन गरेका छन्। र अहिले तपाईँको नेपाल एउटा चाहिँ यति तपाईँको यो सञ्चारको क्षेत्रमा यति धेरै तपाईँको मान्छेहरू सचेतता बढेको छ। अहिले चाहिँ मोबाइल तपाईँको झन्डै झन्डै आधा जनसङ्ख्याको हातमा मोबाइल छ। तपाईँले अहिले यहाँ के कुरा गर्नुभयो त्यो चाहिँ के भने एक मिनटमा चाहिँ संसारभर सबै पुगिसकेका हुन्छ। त्यो हेरेर मान्छेले एउटा धारणा बनाएका छन्। त्यस कारणले चाहिँ हेर्नुहोस्, अब यो के अरे चाहिँ उहाँहरूले यही अहिलेको अवस्थामै जुन कारणले जे ठिक होला, के अरे परिस्थिति उहाँहरूको उसमा होइन, उहाँहरूले राम्रै सोचेर चाहिँ गर्नुभएको थियो होला, तर एउटा नैतिक दायित्व त लिनु पऱ्यो नि। मेरो नेतृत्वमा, हाम्रो नेतृत्वमा आज चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ कार्य समितिले यो समीक्षा गर्नु पऱ्यो कि काहीँ न काहीँ त हामीले गल्ती गरेछौँ। त्यस कारणले त्यसको जिम्मेवारी कसले लिने? त्यो चौवन्नी सदस्य ताप्लेजुङको एउटा चाहिँ लिम्बूले लिने कि त्यो चाहिँ के भने डडेलधुराको अर्को एउटा चाहिँ साउदले लिने, कि यो तराईको एउटा चाहिँ थारूले लिने? लिनु त तपाईँको जसले नेतृत्वमा बसेर यो चाहिँ के भने सञ्चालन गर्नुभयो उहाँहरूले लिनु पऱ्यो नि। एउटा नियम, खेलको नियमको चाहिँ साधारण तपाईँको चाहिँ नियमको चाहिँ मान्यता त त्यो हो नि। तपाईँ चाहिँ नेतृत्वमा राम्रो भयो भने चाहिँ सबै मैले गरेको, नराम्रो भयो भने मैले गरेको होइन भनेर भन्ने उम्कने त यो त कुनै तपाईँको राजनीतिक अरू नैतिक दृष्टिकोणले पनि ठिक भएन। त्यस कारणले उहाँहरूले जति सक्दो चाँडो यो चाहिँ
त्यो विधिसम्मत निकास चाहिँ के गर्ने त? पार्टीको विधान पनि होला, जुन अब शेरबहादुरजीले त भन्न सक्नुहुन्छ नि म त महाधिवेशनमा निर्वाचित भएको,
विधि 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 होइन, ठिकै छ। उहाँ चाहिँ के भने विधिसम्म त्यसको के हुन्छ भने हाम्रो एउटा राम्रो निकाय छ महासमिति। त्यो महासमितिले चाहिँ संविधानमा संशोधन गर्न सक्छ। संविधान संशोधन गर्नु परेको छ। हिजो हाम्रो विधान पनि के थियो भने एकात्मक थियो, राज्य एकात्मक भएको हुनाले हाम्रो विधान पनि एकात्मक। अब त्यसलाई सङ्घात्मक रूपमा लानु पर्यो। त्यस कारणले सङ्घात्मक रूपमा विधान काङ्ग्रेसलाई लानको लागि पनि विधानमा त परिमार्जन गर्नै परेको छ। त्यो गर्नको लागि महासमिति पर्याप्त छ। महासमिति चाँडोभन्दा चाँडो बोलाउने, त्यसबाट के भने विधान संशोधन गरेर त्यसपछि विशेष महाधिवेशन गर्ने। यो कुनै फेरि काङ्ग्रेसको उसमा विशेष महाधिवेशन नौलो कुरा छैन। तपाईँलाई चाहिँ के भनेदेखि जब राजा महेन्द्रले चुनाव नगराउनको लागि अनेक खेल खेले, त्यसपछि बीपीले भन्नुभयो होइन अब एउटा चाहिँ के भनेदेखि दह्रो सभापति सुवर्णजी चाहिँ 12 सालमा वीरगञ्जको अधिवेशनबाट सुवर्णजी पार्टी सभापति हुनुभएको थियो। फेरि विशेष अधिवेशन गरेर बीपी आफै सभापति भएर त्यसपछि तपाईँको 15 सालमा 14 सालमा सत्याग्रह गर्नुभयो उहाँको नेतृत्वमा। अनि त्यो सत्याग्रहको दबावले, रापले, तापले महेन्द्र चाहिँ के भनेदेखि संविधान के अरे उसको निर्वाचन गराउन घोषणा गर्न बाध्य भएर निर्वाचन भएर अनि त्यहाँबाट त्यो आएको थियो। त्यस कारणले नेपाली कङ्ग्रेसको इतिहासमा विशेष अधिवेशन पनि नयाँ होइन। महासमितिले यो के के निर्णय गर्न सक्छ भन्ने कुरा सबै साथीहरूलाई थाहा छ, त्यसलाई अधिकारै दिएको छ अहिलेको काङ्ग्रेसको विधानले। त्यस कारणले प्रक्रियाहरू त्यहाँ छन्, खालि तपाईँ त्यहाँ जाने कि नजाने त्यो तपाईँले निर्णय गर्ने कुरा हो। यदि उहाँहरूले जानु भएन भने पानीलाई तपाईँ कति दिनसम्म थुन्न सक्नुहुन्छ? पानीको प्रकृति हो अगाडि बग्ने, युवाहरूको पनि
कथम कदाचित त्यो मार्ग तय गर्नु भएन भने चाहिँ के होला?
त्यो भएन भनेदेखि त अब चाहिँ त्यो युवाहरूले अगाडि आउनुपर्छ र आउँछन्, मलाई विश्वास छ। किनभने लाखौँ मान्छेहरू पढे लेखेका छन्। अहिले चाहिँ के भनेदेखि नेपाली कङ्ग्रेसभित्र पनि अरूभित्र पनि हिजोको नेपाल छैन, हिजोको संसार छैन। त्यस कारणले चाहिँ के भने होइन त्यो आएन भनेदेखि त अर्को प्रकृतिले अर्को बाटो लिँदाखेरि त्यो निश्चितै तपाईँको के भनेदेखि एउटा स्वाभाविक गतिबाट स्वाभाविक प्रक्रियाबाट चाहिँ के भने नेतृत्व परिवर्तन भएन भने त्यो अर्को बाटोबाट पनि आउँछ, तर अवश्यम्भावी छ। अहिलेको नेपाली कङ्ग्रेसको म यो भन्दिनँ, मेरा बडो प्रिय साथीहरू, आदरणीय साथीहरू अहिले नेतृत्वमा छन्, तर के भनेदेखि उहाँहरूले यो चाहिँ एकदम यो कटु कुरा होला उहाँहरूको लागि, एकछिनलाई सत्ता छोड्ने भनेको कुरा धेरै संसारमा देखियो, त्यति प्रिय कुरा रहेनछ। तर अहिले मुलुकको समग्र उसमा र जुन दिन उहाँहरूले जसरी चाहिँ के भनेदेखि हिजोका त्यो दिनमा पञ्चायतका खिलाफमा चाहिँ के भने उहाँहरू जसरी प्रधानमन्त्री हुन, मन्त्री हुन, यो सुख सयल हुनको लागि कोही पनि शेरबहादुरजी, रामचन्द्रजी कोही पनि राजनीतिमा लागेका थिएन। त्यति बेला एउटा चाहिँ स्वाभिमान, नेपालको अस्तित्व, प्रजातन्त्रको लागि उहाँहरूले जसरी सङ्घर्ष गर्नुभयो र त्यसको परिणाम पनि उहाँहरूले प्राप्त गर्नुभयो, त्यो सम्मान पनि उहाँले चाहिँ ठाउँमा पुग्नुभयो। अब त्यसलाई आफ्नो त्यो इतिहासलाई कायम गर्ने कि नगर्ने? आज शेरबहादुरजीसँग, रामचन्द्रजीसँग मेरो त यो प्रश्न छ र मेरो मात्रै होइन, सारा के भनेदेखि नेपाल कङ्ग्रेस जनको छ। उहाँले हिजो चाहिँ जुन त्यो 30 वर्ष सङ्घर्ष गर्नुभयो, त्यो सङ्घर्षको इतिहासलाई अब उहाँहरूले कायम राख्ने कि आफ्नै जीवनमा त्यसलाई समाप्त गरेर जाने, सोच्नुपर्ने त यो छ।
यो दुईटा विषयसँगै जोडिएर आएको छ है। काङ्ग्रेसको यो नेतृत्वको अयोग्यताको कारण मात्रै यो अवस्था काङ्ग्रेसको सिर्जना भएको हो कि या पछिल्लो समयमा काङ्ग्रेसले लिएको जुन सैद्धान्तिक राजनीतिक लाइन छ नि, यो लाइनै ठिक भएन, जनताले पत्याएनन्, अलि अलग ढङ्गले जानु पर्थ्यो या अहिले लिएको लाइनभन्दा पुरानै अवस्थामा रहनु पर्थ्यो, काङ्ग्रेस चुकेको परिणाम यो हविगत भयो हो?
होइन, मलाई लाग्छ के भने समसामयिक सन्दर्भका केही कुराहरू मलाई लाग्छ सैद्धान्तिक रूपमा एउटा तपाईँलाई म बताउँ, मैले एउटा यसमा निष्पक्ष रूपमा हेर्दाखेरि एक हप्ताको तपाईँको चाहिँ के भनेदेखि पत्र पत्रिकाका चाहिँ लेखहरू तपाईँ कलेक्सन गरेर हेर्नुभयो भने त्यहाँ 3-4 वटा आर्टिकलमा चाहिँ के भने बीपी कोइरालालाई कोट गरिआउँछ।
कृपया।
किन? बीपी कोइरालाको अनुहार बडो सुन्दर चाहिँ के भनेदेखि उहाँ संसारको सबभन्दा राम्रो प्राणी हुनुहुन्थ्यो भनेर त लिएको होइन होला। उहाँसँग केही विचार थियो जो अहिले पनि नेपालमा के भने त्यसले चाहिँ केही दिशानिर्देश गर्छ है भनेर भन्ने कुरा, र हिजो बीपीलाई फाँसी दिनुपर्छ भन्नेदेखि लिएर हिजो प्रतिक्रियावादी भारतको चाहिँ के भनेदेखि दलाल भनेर नारा लगाउनेहरू पनि आज किन बीपीको नाउँ लिइरहेको छ भनेपछि मलाई लाग्छ सैद्धान्तिक कुराहरूमा हो, ठिक छ। अहिलेको परिवर्तनमा तपाईँको हिजोको मात्रै कुरा गरेर पुग्दैन, अहिलेको चाहिँ टेक्नोलोजी तपाईँको संसारको यत्रो विकास भएको छ, त्यही कुरा गरेर चाहिँ हिजो बीपीले एउटा चाहिँ के भने मिटिङ बोलाउनु पर्यो भने 3 महिना अगाडि चिठी लेखेर पठाउनु पर्छ, आज तपाईँले चाहिँ 1 मिनटमा त्यसको चाहिँ के भने सन्देश प्रवाह गर्न सक्नुहुन्छ। त्यस कारणले मलाई के लाग्छ भने केही मौलिक कुराहरूमा नेपाली कङ्ग्रेस चुक्यो। हेर्नुहोस्, त्यो एउटा त चुक्यो, यो चाहिँ नाकाबन्दी जुन हो त्यो वास्तवमा के भने नाकाबन्दी त्यो त यति पीडा थियो र वास्तवमा बोल्न सकेन।
बोल्न सकेन काङ्ग्रेसको नेतृत्व, बोलेन।
काङ्ग्रेसको नेतृत्वले आत्मसमीक्षा गर्नुपर्ने, जुन बीपी कोइराला के अरे चाहिँ 2033 सालमा जे जे भनेर आउनुभयो त्यो अहिले सबै शेरबहादुरजीलाई पनि त्यो कण्ठ छ, रामचन्द्रजीलाई पनि कण्ठ छ, काङ्ग्रेसका सबै नेताहरूलाई कण्ठ छ। त्यो एउटा आफ्नो फाँसी यदि त्यो हुन्छ भने पनि म चाहिँ त्यो के भने फाँसीमा चढ्न तयार छु, तर म के भनेदेखि मेरो मुलुकको सार्वभौमिकता गुमाउनको लागि म यहाँ बस्ने छैन, मेरो रगतले मेरो मातृभूमि चाहिँ सिंचित हुन्छ भनेर त्यो भनेर आएको बीपी कोइरालाको नेतृत्वमा उहाँहरू सबै काम गरेर त्यहाँबाट प्रभावित हुनुभएको त्यो उहाँकै उसबाट चाहिँ भनेपछि मलाई लाग्छ त्यसैमा केही कुराहरू प्रहार गर्नुभयो, किन गर्नुभयो थाहा छैन। जस्तो तपाईँको शक्ति पृथकीकरण नेपाली कङ्ग्रेसको चाहिँ मौलिक सिद्धान्त हो नि। जति बेला बीपीले चाहिँ के भने 2003 सालमा 4 सालमा नेपाली कङ्ग्रेस परिकल्पना गर्नुभयो, त्यसको तपाईँ चाहिँ त्यो घोषणापत्र हेर्नुभयो भने त बीपीले त्यसै बेला लेख्नुभएको छ शक्ति पृथकीकरणको आधारमा नेपाली कङ्ग्रेस जान्नेछ। आज त्यो शक्ति पृथकीकरणमा प्रहार भयो, किन प्रहार गर्नुभयो त्यो इतिहासले उहाँहरूलाई सोधिरहन्छ, मलाई जवाफ नदिनु र मेरो कुरा सुनेर उहाँहरूलाई मन नपर्ला, तर के भने इतिहासले त कहिल्यै छोड्नेवाला छैन। किन त्यो चाहिँ के भने प्रधान न्यायाधीशमाथि चाहिँ त्यो चाहिँ के अरे महाभियोगको जुन महाभियोग पारित हुने पनि छैन, त्यसपछि कुनै उहाँहरूलाई केही गर्नु पनि रहन्छ, खालि एउटा चाहिँ संस्थालाई त्यसको चाहिँ अस्थिरता आज त्यसैको परिणाम तपाईँ देखिरहनुपर्छ, सम्पूर्ण अङ्ग देखिरहेको छ, न्यायालयको आज जुन भोगिरहेको छ त्यसैको उयो छ भने कङ्ग्रेसले त्यो गर्नुहुन्छ भने अर्कोले किन गर्नु हुँदैन? एउटा त तपाईँको त्यो एउटा हामीले चाहिँ नाकाबन्दीले नाका भन्न सकेनौँ, एउटा यो भन्यो। त्यसपछि अरू कुराहरू पनि जो पत्रपत्रिकामा तपाईँहरूको मिडियामा प्रशस्तै आएका छन्, म त्यसमा धेरै विस्तृत उसमा नजाउँ, नेपाली जनता सचेत भइसकेका छ। त्यस कारणले हाम्रो केही कार्यगत त्रुटिहरूको कारणले हाम्रो चाहिँ के भनेदेखि आफू म नै सत्तामा म सदाको लागि बस्छु भनेर भन्ने यो मनोगत उसले र सत्ताको भागभन्डा, म त तपाईँको अहिले के भनिरहेको छु भन्नु होला भने मेरो चाहिँ साथीहरूलाई बडो नराम्रो लाग्छ, अप्रिय कुराहरू लाग्छ, छुचो कुराहरू लाग्छ। म हिजो पनि छुचै कुरा गरेर आएको मान्छे म। त्यस कारणले चाहिँ अहिले म भन्छ नेपाली कङ्ग्रेसभित्र अहिले एउटा सेतो धमिरो, तपाईँलाई थाहा चाहिँ छैन, काठमाडौँमा एउटा चाहिँ सेतो धमिरो भन्ने हुन्थ्यो। राणाहरूका ठुल्ठुला दरबारहरू बाहिरबाट हेर्दाखेरि त बडो भव्य दरबारहरू छन्, तर त्यो भित्र सेतो धमिरो लागिसकेपछि त्यो धमिरो कुनै दिन पनि समाप्त हुन्थ्यो। हो, अहिले तपाईँको यो भागभन्डाको राजनीतिले काङ्ग्रेसभित्र यो सेतो धमिरो प्रवेश गरेको छ। अनि त्यो धमिरोलाई यो अहिलेका युवाहरूले, मेरो त एकदम तपाईँको माध्यमबाट हार्दिक अनुरोध छ मेरो युवा साथीहरूलाई, तरुणहरूलाई, अझ मैले युवा भन्नुभन्दा बीपीलाई सम्झने हो भने उहाँ कहिले पनि युवा भनेर रुचाउनुहुन्न थियो, तरुण भनेर भन्नुहुन्थ्यो। तरुणहरूलाई मेरो यो आग्रह छ कि त्यो सेतो धमिरालाई पहिले तपाईँ सिद्ध्याउनुहोस्, त्यसपछि तपाईँ अगाडि बढ्नुहोस्। जनता तपाईँको प्रजातन्त्रवादीहरू चाहिँ के भने मेची महाकालीका सम्पूर्ण जनता तपाईँको पक्षमा हुनेछ।
आश गरौँ होइन। अब मैले यहाँलाई कहाँ जोड्न चाहेँ भने एउटा राजनीतिक विश्लेषकको नजरमा, एउटा लेखकको नजरमा, तपाईँ एउटा पुरानो अनुभव प्राप्त पत्रकार पनि हो। केपी ओलीजीको नेतृत्वमा जुन सरकार बन्यो त्यसले अझै पूर्ण आकार ग्रहण गर्न सकेको छैन। जुन खालको अनुहार देखियो मन्त्री परिषदमा, मन्त्रीमण्डलमा र जुन प्रयत्न उहाँ गर्दै हुनुहुन्छ, यो प्रारम्भिक तस्बिरलाई हेरेर, अनुहार हेरेर र उहाँले गर्न खोजेको प्रयासलाई हेरेर नेपालको राजनीति स्थिरता र समृद्धिको कुरा अनि राष्ट्रियताको कुरालाई उहाँ जोड्नुहुन्छ। त्यहीसँगै डेभलपमेन्ट भनेको समग्र उद्योग, व्यापार, व्यवसाय, आयमूलक कामलाई पनि जोड्ने गर्नुहुन्छ। भविष्य कस्तो देख्नुहुन्छ तपाईँले चाहिँ?
खै अहिले नै म के अरे त्यस बेलामा तपाईँको प्रश्नको यो भविष्यको अहिले सबै अन्धकार छ भनेर नभनौँ, किनभनेदेखि जनताले चुनेर पठाएका छन् र उहाँहरूको पनि उहाँहरूले जो भनिराख्नुपर्छ सार्वजनिक रूपमा हामी यो गर्छौँ भनेर। तर एउटा कुरा उहाँहरूमा चाहिँ के भनेदेखि म अहिले नै उ गर्न चाहन्छु, यो विकास निर्माणको लागि गर्नको लागि चाहिँ के भनेदेखि स्थायित्व मात्रै एउटा चाहिँ आधार हो भनेर भन्ने जुन धारणा छ त्यो हो भने त फिलिपिन्स अहिले संसारको सबभन्दा विकसित राष्ट्र हुनुपर्ने नि। त्यहाँ त के भने विरोधीलाई त लगेर चाहिँ के भनेदेखि उ गरिन्छ अनेक बहानामा तपाईँको। भनेपछि त अनि अस्थिरताले नै चाहिँ के भने विकास नहुने भने हाम्रो छिमेकी बङ्गलादेशमा लगातार विगत 10 वर्षदेखि 7% ग्रोथ रेट कसरी भइरहेछ? त्यस कारणले चाहिँ तपाईँ सरकारमा बसेको मान्छेहरूले त्यसको नीति निर्माण उ गर्नुहुन्छ कि गर्नुहुन्न। त्यस कारणले अर्को कुरा तपाईँको अहिले हेर्नुहोस्, एउटा कुरा चाहिँ के भनेदेखि यो प्रशासन सबै छिन्न भिन्न भएको छ, राजनीतिले टुक्रा टुक्रा। अब एउटा सबभन्दा दुर्भाग्य के भने हरेक अङ्गमा तपाईँ प्रशासनमा हेर्नुहोस् राजनीति, शिक्षामा हेर्नुहोस् राजनीति, मेडिकलमा हेर्नुहोस् राजनीति, कुनै यस्तो अङ्ग छैन। र त्यो स्वयं राजनीति आफै विकृति भयो, त्यो यति विकृतिग्रस्त छ। अनि तपाईँ मुहानै तपाईँको विकृतिग्रस्त भएपछि त त्यसका सबै धाराहरूमा जाने पानीमा त विकृति आउने नै भयो। त्यहाँनिर उहाँले बडो निर्ममताका साथमा चाहिँ के भने केपी ओली अगाडि आउन सक्नुहुन्छ कि हुन्न? तपाईँलाई म एउटा अझै इतिहासको कुरा गरौँ। जब पहिलोचोटि सरकार बन्यो गिरिजाप्रसाद कोइरालाको, त्यस बेलाका महासचिव मदन भण्डारीले के भन्यो भने गिरिजाप्रसादको सरकारले 30 दिन 30औं दिन देख्न पाउने छैन। त्यो भने उहाँले कर्मचारीहरूलाई आन्दोलनमा उतारेको थियो। साँच्चै नै सरकार चाहिँ के भनेदेखि आज खतम हुन्छ कि भोलि, किन प्रतिक्रियावादीहरू फेरि सलबलाई राखेका थिए। त्यही बेलामा हो मैले एउटा सानो तहमा म पत्रकार सङ्घको सभापतिको हैसियतले मैले भेटेर उहाँहरूलाई मदनजीलाई कुराकानी गरेँ, उहाँ कन्भिन्स हुनुभयो। त्यसपछि मनमोहनजी, गणेश मानजी, किसुनजी, गिरिजाबाबु बसेर अनि त्यहाँबाट चाहिँ त्यसलाई कसरी अब चाहिँ सल्टाउने भनेर भन्ने कुराहरू गरेर एउटा दुइटै पार्टीका चाहिँ एउटा सानो ऊ बन्यो संयुक्त समिति। र त्यसपछि तपाईँको त्यो भएर उहाँहरूले त्यति बेला त्यस बेला उहाँले रोपेको, एमाले रोपेको प्रशासनभित्रको राजनीति अहिले त त्यसको हाँगाहरू चाहिँ सबै अङ्ग प्रत्यङ्ग छन्। अब अरूले पनि के भने गरे, बडो सजिलो र कर्मचारीलाई पनि बडो सजिलो भयो, जो सत्तामा आउँछ त्यस पक्षको कुरा गरिदियो अनि त्यहाँबाट चाहिँ आफ्नो चाहिँ बडो आरामले चाहिँ खायो। त यो यसमा पहिले त उहाँको म धेरै पर जानुभन्दा पहिले यसमा उहाँ कति निर्ममताका साथमा चाहिँ यो प्रशासनलाई एउटा साँच्चै नै निष्पक्ष चुस्त प्रशासन बनाउनुहुन्छ। उहाँको चाहिँ पनि भ्रष्टाचार निर्मूलनको कुरा भन्नुहोस् या तपाईँको विकास निर्माणको कुरा गर्ने भनेर भन्नुहोस्, अहिले तपाईँ देख्नुहुन्छ हेर्नुहोस् 10 वर्षदेखि तपाईँको विकास निर्माण काठमाडौँलाई नै हेर्नु भने यत्रो धुलो यत्रो दुर्गन्ध सारा ठाउँमा चाहिँ के भने भत्काइएको छ, त्यो कुनै पनि क्षेत्रमा चाहिँ ऊ गरेको छैन। त्यो उहाँहरूले चाहिँ के भने भाषण गर्दैमा त्यो हुँदैन, त्यसका जडहरूमा गएर चाहिँ उहाँले खोतलेर त्यसमा चाहिँ के भने गर्न थाल्नुभयो। र अहिले तपाईँको चाहिँ र अर्को तपाईँको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा म तपाईँलाई एउटा अर्कोमा ध्यान दिन आकर्षु गर्छु।
कृपया।
यसपालिको चुनावमा तिनी तहको चुनावमा जुन किसिमको पैसा खर्च भयो त्यो एमाले, माओवादीले, कम्युनिस्टले मात्रै गरे म भनेर भन्दिनँ, अरूले पनि गरे, तर त्यो पैसा कहाँबाट आयो? अहिले तपाईँ एउटा गम्भीर भएर राष्ट्रले सोच्नुपर्ने कुरा के छ भनेदेखि ब्याङ्किङहरूले भने यो ब्याङ्किङ प्रणालीबाट यो पैसा खर्च भएको छैन है, निर्वाचनमा जे जति पैसा खर्च गरेको भनेर बाहिर आइरहेको छ त्यो हाम्रो ब्याङ्किङ प्रणालीबाट के अरे खर्च भएको देखिँदैन। भनेपछि त यो मुलुकमा समानान्तर अर्थतन्त्र एउटा कालो अर्थतन्त्र रहेछ नि, जसले के भने यत्रो चुनावमा तपाईँ आश्चर्यजनक तपाईँ कल्पनै गर्नुहुन्न, मेरो जीवनमा मैले राजनीति गर्दाखेरि म आफै चुनाव लडेर चाहिँ उ गरेको मान्छे, मैले चाहिँ के भनेदेखि एउटा तपाईँको चाहिँ वडाको चुनावमा एउटा उम्मेदवारले 1-1 करोड खर्च गर्छ, तपाईँ कल्पना गर्न सक्नुहुन्छ नेपाल जस्तो गरिब मुलुकमा कहाँबाट आयो त्यो पैसा? हो तिनीहरू तपाईँको चाहिँ इमान्दारीका साथमा अब राजनीति गर्ने मान्छेले ओलीजीले समीक्षा गर्नुपर्ने, प्रचण्डजीले समीक्षा गर्नुपर्ने, किनभने नेतृत्व अहिले उहाँहरूको छ, त्यो पैसा कहाँबाट आयो, त्यसको त्यो स्रोत के हो, त्यो कसरी खर्च भयो, अब त्यसलाई कसरी रोक्न सक्नुहुन्छ?
सर्वत्र समस्या समस्या देखिन्छ अघि। अब यो सरकारलाई परीक्षणकाल भन्छ नि, यसले केही गर्ला कि नगर्ला अब हेरौँ भनेर यसलाई समय चाहिँ कति जति दिनुपर्छ, त्यसपछि चाहिँ निर्मम ढङ्गले प्रतिपक्ष क्रियाशील हुनुपर्छ भनेर मान्ने आधार।
होइन, अब त्यो त तपाईँको एउटा चाहिँ के भने कम्तीमा 6 महिना भनेर भन्ने एउटा संसदीय व्यवस्थाको परम्परा छ। तर मलाई के लाग्छ भने उहाँहरू आफू नै सत्तामा बसेर त्यो संसदीय परम्परालाई कति स्वीकार गर्नुहुन्छ। र मैले अघि तपाईँको प्रश्न भने स्वयं अहिले प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेस आफ्ना केही समस्याहरूमा छ, त्यस कारणले चाहिँ अहिले अब उहाँहरूलाई चाहिँ के भने उहाँहरूको आफ्नै भित्रको केही अरू कुराहरू छन्, त्यो तपाईँसँग पछि फेरि छिन्नै पनि भिन्नै पनि हुनसक्छ। केही कुराहरू छन् जसलाई उहाँहरूको जो चाहिँ के भने यो छ नि रसायन छ नि, जो रसायनले अहिले उहाँहरूलाई दुईटालाई जोडेको छ, त्यो रसायनमा चाहिँ के भने चिरा पनि पर्न थालेको छ। त्यो कुनै पनि बखत भएर के भने यो भत्ताभङ्ग पनि हुनसक्छ, त्यस्तो रसायनमा हुनुहुन्छ। त्यस कारणले चाहिँ के भनेदेखि त्यतातिर चाहिँ अहिले उहाँ त्यही रसायन टुटेर उहाँहरू छिन्न भिन्न हो भने अर्को कुरा हो, होइन भने 5 वर्षको लागि उहाँहरूलाई नेपाली जनताले शासन गर्न दिएका छन्। र चाहिँ त्यो यो 5 वर्षमा फेरि अहिले एउटा ओलीजीलाई मौका छ, राम्रो गर्नुभयो भने सम्पूर्ण श्रेय उहाँलाई जान्छ, दोष दिन पाउने उहाँलाई कहीँ पनि ठाउँ छैन। मलाई अपोजिसनले यो गर्यो, मलाई उसले रोक्यो भनेर भन्न पाउनुहुन्न।
म कार्यक्रमको ठिक अन्तिममा आएँ। संविधान कार्यान्वयन भनेर भन्छ एक, यो यही नेतृत्व पङ्क्ति बारम्बार भनिरहेको छ जो रुलर छन्, अनि संविधान संशोधन पनि भन्ने विषय आइरहेछ। यो राजनीतिक स्थिरता, स्थायित्व र नेपालमा प्राप्त भएको उपलब्धिको रक्षासँग सम्बन्धित विषयलाई जोडेर हेर्दा यसलाई कसरी हेर्ने, संक्षिप्तमा बताइदिनुहोस् त।
होइन, अब यसमा चाहिँ के भने एउटा त संविधान संशोधन के केमा गर्ने माग गर्नेहरूले त जे जे पनि माग गरेका छन् त्यही अनुसारमा जानुहुन्छ, किनभने तर ओलीजीको देखियो हिजो जसको बारेमा त्यति ठुलो घृणा थियो, ओली भनेपछि मधेसवादीहरूलाई पनि एकदम मधेस विरोधी भनेर उहाँहरू चाहिँ के भन्ने गर्नुहुन्थ्यो। अनि ओलीजीले पनि अघि नै मैले भने 10वटा चाहिँ के भने उपमा दिएर उहाँहरूले गर्नुभएको थियो। आज अचानक उहाँहरूको बिचमा कसरी चाहिँ यो चाहिँ मेलमिलाप हुन गइरहेको छ। त्यस कारणले माग्नेले त धेरै उहाँले के गर्न सक्नुहुन्छ। त्यस कारणले अहिले नै यी सबै कुराहरू भनिहाल्नलाई अलिकति हतार होला जीवरामजी, तर के भनेदेखि कसरी बढ्नुहुन्छ भन्ने कुरा इतिहासलाई उहाँले चाहिँ के भने सम्झेर आफ्नो चाहिँ एउटा भूमिकालाई सम्झेर राष्ट्रको समग्र अहिले छिया छिया भएको छ मुलुक। हेर्नुहोस्, अहिले त एउटा तपाईँलाई म बताउँ, नेपालको चाहिँलाई चिन्दाखेरि संसारले कसरी गर्छ, एग्रिकल्चर आधारित, कृषिमा आधारित मुलुक भन्दैन। गएको वर्षको तपाईँले आँकडा हेर्नु, एउटा चामल मात्रै 24 अरब रुपियाँको बाहिरबाट आएको छ। समग्र खाद्यान्न तपाईँको 1 खरबभन्दा बढीकोबाट आएको छ। नेपाल जस्तो उसमा चाहिँ झन्डै 1/3 जनसङ्ख्या अहिले बाहिर छ युवाहरू भनेपछि हो, तिनलाई यहाँ लिएर आउने, यो कृषिलाई चाहिँ के भने यहाँ परिवर्तन गर्ने। तर मैले अघि भने जस्तै के ज्योति बसुको मोडेलमा जानुभयो भने त फेरि अर्को दुर्घटना हुनेछ।
चुनौतीहरू धेरै छन्, तर यतिखेर चाहिँ पर्खौँ र हेरौँ, संयमतापूर्वक अघि बढौँ र प्रतिपक्षले पनि प्रतिपक्षको भूमिका निर्वाह गर्ने त्यो क्षमता सामर्थ्य सबै राखोस्।
निश्चय, एकदम एकदम हेर्नै पर्छ। त्यो प्रतिपक्ष त एउटा के अरे चाहिँ उसमा प्रजातन्त्रमा विश्वास गर्ने, संसदीय व्यवस्थामा आस्था राख्ने प्रतिपक्ष भएको हुनाले उसले त्यसका न्यूनतम धर्म त पुरा गरेर प्रतीक्षामा बस्नै पर्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद है।
तपाईँलाई पनि धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो होमनाथ दाहाल, वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक, पूर्व मन्त्री, पूर्व सांसद। पछिल्लो राजनीतिक दृश्यलाई केन्द्रमा राखेर विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन।